सो अब हामी डिस्कस के गर्छौँ? फिजियोलोजी अफ डाइजेसनको बारेमा डिस्कस गर्छौँ। फिजियोलोजी अफ डाइजेसन यसको बारेमा डिस्कस गर्छौँ। फिजियोलोजी अफ डाइजेसन, डाइजेसन भनेको के हो, ठिक छ? कम्प्लेक्स पार्टलाई के भन्छ? कम्प्लेक्स कम्पाउन्डलाई, ठिक छ, कम्प्लेक्स पार्टिकल्सलाई सिम्पल पार्टिकल्समा ब्रेकडाउन गर्नलाई के भन्छ हामी? सिम्पल पार्टिकल्समा ब्रेकडाउन गर्नलाई भन्छ हामी के? डाइजेसन। के हुन्छ? लाइक कम्प्लेक्स कम्पाउन्डमा हेऱ्यौँ भने कार्बोहाइड्रेट आयो, कार्बोहाइड्रेट्स केमा कन्भर्ट हुन्छ? ग्लुकोज, फ्रुक्टोज एन्ड ग्ल्याक्टोजमा, ठिक छ? ग्लुकोज, फ्रुक्टोज एन्ड ग्ल्याक्टोज। अब यो चाहिँ हाम्रो के भन्छ? सिम्पल पार्टिकल भयो, यिनीहरूको एब्जर्प्सन इजिली हुन्छ, ठिक छ? यिनीहरूको ग्ल्याक्टोज यो भयो। त्यसपछि हेऱ्यो भने प्रोटिन, सेकेन्डमा छ हाम्रो प्रोटिन। प्रोटिनको डाइजेसन, प्रोटिनको हाम्रो ब्रेकडाउन केमा हुन्छ त? एमिनो एसिडमा हुन्छ। एमिनो एसिड मतलब के भइरहेछ? यिनीहरू यो एमिनो एसिड मिलेर हाम्रो प्रोटिन बनेको हुन्छ, ठिक छ? यो ग्लुकोज, फ्रुक्टोज एन्ड ग्ल्याक्टोज मिलेर हाम्रो कार्बोहाइड्रेट ठुलो कम्पाउन्ड बनेको हुन्छ, ठिक छ? यो मोनोसेक्राइड्स भयो, त्यसपछि हाम्रो डाइसेक्राइड्स, पोलिसेक्राइड्सहरू हुन्छ। सो त्यो चाहिँ हामी बायोमोलिकुल्समा डिस्कस गर्छौँ। सो यो के हुन्छ? ठुलो कम्पाउन्ड मतलब एउटा यो ठुलो के भयो कि एउटा ठुलो बल्क भयो, ठिक छ? यसलाई ब्रेकडाउन गरेर अब सानो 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 बल्क बनायौँ, सानो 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 एलिमेन्ट बनायौँ, ठिक छ? जस्तै कि एउटा ठुलो ढुङ्गा भयो भने यसलाई ब्रेकडाउन गरेर सानो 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 बनायौँ। अब त्यही भनेको यो सानो सानो युनिट जुन छ नि, त्यो भनेको हाम्रो के हो? यो ग्लुकोज, फ्रुक्टोज, एमिनो एसिडहरू भयो, ठिक छ? त्यसपछि आउँछ हाम्रो थर्डमा आउँछ फ्याट। फ्याटलाई डाइजेस्ट केमा हुन्छ? फ्याट्स, फ्याट जुन छ नि फ्याटी एसिडमा कन्भर्ट हुन्छ, fatty acid and glycerol, fatty acid plus glycerol यो भयो। So this are the digestion. हाम्रो के हुन्छ? लार्ज कम्पाउन्डलाई स्मल कम्पाउन्ड अथवा के हुन्छ हाम्रो एकदम कम्प्लेक्स पार्टिकललाई सिम्पलेस्ट पार्टिकलमा कन्भर्ट गर्नलाई हामी के भन्छ? डाइजेसन भन्छ। अब कसरी भइरहेछ कि कुन कुन इन्जाइम आइरहेछ, त्यो चाहिँ हामी डिस्कस गर्छौँ डिटेलमा। सो गइरहेछ म फिजियोलोजी अफ डाइजेसनको बारेमा डिस्कस गर्नु। सो the physiology of digestion, अब डाइजेसन कहाँबाट सुरु हुन्छ? डाइजेसन हाम्रो माउथबाट सुरु हुन्छ, ठिक छ? माउथमा खायौँ, के हुन्छ यहाँ ओरल क्याभिटीमा हाम्रो? सो माउथमा हाम्रो के हुन्छ? ओरल क्याभिटी, ठिक छ? यो ओरल क्याभिटीमा के हुन्छ? हाम्रो ओरल क्याभिटी हुन्छ अनि सेलाइभरी ग्ल्यान्ड हुन्छ। अब यिनीहरूमा हेऱ्यौँ भने यिनीहरूमा के हुन्छ कि इन्जेसन, प्रोपल्सन, त्यसपछि चोइङ यो हुन्छ। अब इन्जेसन मतलब के भयो कि मुखबाट केही लियौँ, केही खायौँ, त्यसपछि के हुन्छ? यहाँ हाम्रो जिब्रो हुन्छ, तित हुन्छ, यिनीहरूले के गर्छ, के हुन्छ? यिनीहरूले कट गर्छन्, सानो सानो पिस पिसमा कट गर्छन्, ठिक छ? त्यसलाई चुइङ भन्छौँ, च्युइङ गरिरहेछ, ठिक छ? त्यसपछि प्रोपल्सन एकदम मजाले मिक्सिङ हुन्छ, ठिक छ? मिक्सिङ हुन्छ, इन्जेसन भयो, मिक्सिङ भयो, त्यसपछि चुइङ भयो, त्यसपछि हाम्रो के हुन्छ? यो भित्र जान्छ, ठिक छ? फ्यारिङ्सको थ्रु। अनि यहाँ धेरै मिक्स, यहाँ के हुन्छ? स्टार्च डाइजेसन स्टार्ट हुन्छ, ठिक छ? किनभने इन्जाइम हाम्रो के हुन्छ? सेलिभा हुन्छ, सेलिभाले गर्दा सेलिभा के हुन्छ? अमाइलेज हुन्छ, टाइलिन हुन्छ, जसले गर्दाखेरि के हुन्छ? हाम्रो डाइजेसन स्टार्ट भइहाल्छ। स्टार्टको डाइजेसन कहाँबाट? मुखबाट हुन्छ, ठिक छ? त्यसपछि हाम्रो यहाँ पेरिस्टाल्सिस मुभमेन्ट सुरु हुन्छ। यो पेरिस्टाल्सिस मुभमेन्ट भनेको यहाँबाट जसरी यहाँ फुड पार्टिकल आएको, यहाँ के हुन्छ कि डिस्टेन्सन हुन्छ कि यो फ्यारिङ्स, सरी, यो के हुन्छ? यो इसोफ्यागसको डिस्टेन्सन हुन्छ। इसोफ्यागसको डिस्टेन्सन भएपछि के हुन्छ? यो इसोफ्यागसको डिस्टेन्सन भएपछि यहाँ के हुन्छ? एउटा मुभमेन्ट सुरु हुन्छ। यहाँ हाम्रो नर्भस सिस्टम जुन छ नि, इन्टेरिक नर्भस सिस्टम, तिनीहरूले सेन्स गर्छन् अनि यहाँबाट मुभमेन्ट माथि तल के हुन्छ? रिल्याक्स हुन्छ, माथि के हुन्छ? कन्स्ट्रिक्ट हुन्छ, तल रिल्याक्स हुन्छ, माथि के हुन्छ? अब फुड के हुन्छ? पुस आउट हुन्छ। पुस आउट हुँदै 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 यहाँ कहाँ पुग्छ? यो स्टोमाकमा पुग्छ। त फाइरिङ्समा के हुन्छ? फाइरिङ्स एन्ड इसोफ्यागसमा के हुन्छ? प्रोपल्सन हुन्छ, यहाँबाट पास हुन्छ, ठिक छ? मुभमेन्टले पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ। के हुन्छ अरे? पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ, जसले यो भनेको के हो कि rapidly contraction and relaxation of tubular structure हो, कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन, जसले गर्दाखेरि के हुन्छ कि फुड पार्टिकल्स जुन छ नि, त्यो के हुन्छ कि माउथ टु एनसतिर पास हुन्छ। के अरे? Mouth to anus, mouth to anus, ठिक छ? एउटा आउँछ हाम्रो गट ल भनेर आउँछ। गट लले के भन्छ कि गट थ्योरमले, गट लले के भन्छ कि जे कुरा पनि, ठिक छ, जे कुरा पनि माउथबाट इन्ट्री गरेपछि माउथबाट पेरिस्टाल्सिस मुभमेन्टले गर्दाखेरि एनसबाट निस्किनु पर्यो, ठिक छ? यो भनेको गट ल हो। त यसलाई भन्छ पेरिस्टाल्सिस। अब के हुन्छ कि समटाइम भमिटिङ, नजिया केही जुन फिल हुन्छ नि, त्यसमा के हुन्छ? एन्टी पेरिस्टाल्सिस हुन्छ। के हुन्छ अरे? अब यो जुन माउथ टु एनस आउनुपर्ने सट्टा यो उल्टो जान्छ, रिभर्स, ठिक छ? मतलब कि इन्टेस्टाइनल कन्टेन्ट स्टमकबाट उल्टो रिभर्स भएर हाम्रो माउथबाट निस्किहाल्छ। अब यो माउथबाट निस्किहाल्यो भने त्यसलाई के भन्छ हामी? त्यसलाई भन्छ हामी के भन्छ? Anti peristalsis.
एन्टिपेरिस्टाल्सिस। अब एन्टिपेरिस्टाल्सिसले गर्दाखेरि के हुन्छ? भोमिटिङ हुन्छ, भोमिटिङ। यति बुझौँ हामी। अब अगाडि बढौँ, स्टमकमा पुग्छौँ। स्टमकमा के हुन्छ कि स्टमकमा हाम्रो के हुन्छ, यहाँ हाम्रो मुभमेन्ट हुन्छ, ठिक छ। यो स्टमकको मुभमेन्ट हुन्छ, ठिक छ। स्टमकको जुन सर्फेस यसरी हुन्छ, यसरी यसरी। अब यसले गर्दाखेरि के हुन्छ कि यो फ्लुइड मिक्सिङमा हेल्प गर्छ। के हुन्छ कि स्टमकमा मेकानिकल ब्रेकडाउन जुन भइसक्यो, के हुन्छ कि यहाँ हाम्रो माउथबाट ब्रेकडाउन गरिसकेका छौँ, त्यसपछि यहाँ आएर मेकानिकल ब्रेकडाउन पनि हुन्छ, ठिक छ। त्यसपछि प्रोपल्सन हुन्छ, मिक्सिङ हुन्छ। पेरिस्टाल्सिस मुभमेन्टले गर्दाखेरि फुड मजाले ग्यास्ट्रिक जुससँग मिक्स हुन्छ। त्यो मिक्स भएपछि के हुन्छ कि प्रोटिन डाइजेसन स्टार्ट हुन्छ, ठिक छ। अनि प्रोटिन डाइजेसन किन स्टार्ट हुन्छ भने यहाँ हाम्रो एउटा के हुन्छ कि पेप्सिनोजेन इन्जाइम हुन्छ, पेप्सिनोजेन, ठिक छ। यो पेप्सिनोजेन एचसिएलको कन्ट्याक्टमा आएपछि हाम्रो केमा कन्भर्ट हुन्छ? पेप्सिनमा। यो पेप्सिन भनेको प्रोटिनमा एक्ट गर्छ, प्रोटिन। त्यस्तै हाम्रो रेनिन हुन्छ, रेनिन, प्रोरेनिन हुन्छ। प्रोरेनिन एचसिएल कन्ट्याक्टमा आएपछि कन्भर्ट हुन्छ केमा? रेनिनमा, रेनिन। यो रेनिन जुन हुन्छ नि, यो रेनिनले के गर्छ? अब क्यासियन प्रोटिन जुन हुन्छ नि मिल्कमा, बच्चाहरूको मिल्कमा पाउने मिल्कमा के हुन्छ, चाइल्डमा यो डाइजेस्टनमा हेल्प गर्छ, ठिक छ। यो भनेको स्टमकमा काम भइरहेछ, ठिक छ। त्यसपछि आउँछ हाम्रो इन्टेस्टाइन, यो ओभर देखिरहेको छ हामी। त्यसपछि स्मल इन्टेस्टाइन आउँछ, गल ब्ल्याडर, प्यान्क्रियास, ठिक छ। त फर्स्टमा पहिला हामी यसलाई कभर गरिहाल्यौँ, त्यसपछि अगाडि बढाउँला राम्ररी। सो अब हामी तिनवटा टर्मलाई बुझ्नु पऱ्यो। एउटा भनेको हाम्रो के हो? बोलस, बोलस। त्यसपछि आउँछ हाम्रो के? काइम। त्यसपछि आउँछ हाम्रो काइल। तिनवटा वर्ड काइल, तिनवटा वर्ड काइल। यति बुझ्यो। हुन्छ चाहिँ के यो बोलस जुन छ नि, बोलस भनेको के हो कि मास्टिकेटेड जुन छ नि, अरू ग्राइन्डेड क्याभिटी जुन के छ हाम्रो मुखमा जुन छ नि, माउथमा के हुन्छ, मास्टिकेसन पछि, ठिक छ, मास्टिकेटेड एन्ड हाम्रो ग्राइन्डेड, के अरे ग्राइन्डेड, जुन हाम्रो टिथले ग्राइन्ड गरिरहेको थियो नि, ग्राइन्डेड फुड पार्टिकल जुन छ नि, फुड जुन छ नि, इन बक्कल क्याभिटीमा छ भने बक्कल क्याभिटी, ठिक छ, यो भन्छ। त्यसपछि आउँछ काइल। काइल भनेको के हो कि मास अफ फुड जुन छ नि, मास अफ फुड जुन छ नि, त्यो कहाँ छ? इन्टरिङ गइरहेछ। कहाँ इन्टर गइरहेछ? इन्टरिङ इन्टु ड्युडेनम। कहाँ पुगिरहेछ? इन्टु ड्युडेनम, डियोडेनम। यो भनेको के हो कि, यो भनेको के हो कि यहाँबाट स्टमकबाट ग्यास्ट्रिक जुसहरू सब मिक्स भएर यहाँबाट पास भइरहेछ, ठिक छ। यहाँबाट पास भइरहेछ भने त्यसलाई के भन्छ हामी? त्यसलाई भन्छ हामी के भन्छ? काइम। त्यसलाई भन्छ हामी काइम, काइम, ठिक छ। अब आउँछ काइल। मास अफ जुन फुड छ नि, त्यो चाहिँ के हुन्छ कि स्मल इन्टेस्टाइनबाट, यो स्मल इन्टेस्टाइन हो, यहाँबाट पास भएर कहाँ पुग्छ? लार्ज इन्टेस्टाइन। त्यसलाई भन्छ काइल। काइल भनेको mass of food, mass of food जुन छ नि, त्यो कहाँ इन्टरिङ गरिरहेछ? Entering into large intestine, large intestine from के हो? Small intestine, small intestine. हामी बुझिसक्यौँ यो, ठिक छ। अब मास्टिकेसन भनेको चपाउनु हो। त्यसपछि हाम्रो के हुन्छ? डिग, के हुन्छ हाम्रो डिग, दुईवटा वर्ड टर्मिनोलोजी बुझाइदिउँ। यहाँ मास्टिकेसनको कुरा आउँछ एउटा, मास्टिकेसन। मास्टिकेसन भनेको मुखलाई हामी जुन चपाउँछ नि, त्यसलाई भन्छ चपाउनु, चपाउनु। अर्को भनेको छ डिग्लुटिसन, डिग्लुसन, डिग्लुटिसन। यो भनेको के हो कि स्वालोइङ हो, निल्नु। मतलब कि यो फ्यारिङ्सबाट यहाँबाट जब पास हुन्छ नि, त्यसलाई भन्छ निल्नु, स्वालोइङ, ठिक छ। यति बुझ्यौँ। सो अब हामी जाऊँ के कार्बोहाइड्रेटको डाइजेसनतिर, ठिक छ। कार्बोहाइड्रेट डाइजेसन के डाइजेसन र, ठिक छ। अब हाम्रो यो माउथमा डाइजेसन किन हुन्छ भने हाम्रो यहाँ टाइलिन हुन्छ। कार्बोहाइड्रेट डाइजेसन किन हुन्छ? टाइलिन हुन्छ, टाइलिन। यो भनेको अमाइलेज हो, अमाइलेज। यति बुझ्यौँ। ल अब हामी केमा मुभ गरौँ? अब हामी मुभ गर्ने हो कार्बोहाइड्रेटमा। माउथमा के भइरहेको छ? कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको डाइजेसन, ठिक छ। के हुन्छ यसमा? स्टार्च जुन हुन्छ नि, स्टार्च, स्टार्च, यो स्टार्च, ठिक छ। हाम्रो पिएच यहाँ कति हुन्छ? पिएच 6.8 हुन्छ। अनि यो स्टार्च के को प्रेजेन्टमा? हाम्रो अमाइलेजको प्रेजेन्टमा, अमाइलेजको प्रेजेन्टमा, ठिक छ। केमा कन्भर्ट हुन्छ? सुक्रोज एन्ड हाम्रो के हुन्छ? माल्टेज माल्टोज, माल्टेज इन्जाइम हो, माल्टोज एन्ड ल्याक्टोजमा कन्भर्ट हुन्छ, ल्याक्टोज, ठिक छ। यो डाइजेसन भयो यहाँ। त्यसपछि अब स्टमकमा जाउँ हामी। डाइजेसन स्टमकमा अलिकति हेरेको थियौँ, अब स्टमकमा डिजिटलमा हेरौँ, ठिक छ। त स्टमकमा डाइजेसन भनेको के हुन्छ कि हाम्रो पेप्सिनोजेन रेनिन हुन्छ। के अरे? Pepsinogen and rennin, double N rennin हुन्छ, प्रोरेनिन, ठिक छ। यो प्रोरेनिन हो, प्रोरेनिन, ठिक छ। अब यहाँ हुन्छ चाहिँ के कि यहाँ कार्बोहाइड्रेट डाइजेसन हुँदैन, के अरे कार्बोहाइड्रेटको डाइजेसन हुँदैन, ठिक छ। कार्बोहाइड्रेट डाइजेसन हुँदैन, ठिक छ। तर हुन्छ चाहिँ के को डाइजेसन? यहाँ हुन्छ फ्याटको पनि डाइजेसन हुँदैन, के गरे फ्याटको पनि डाइजेसन हुँदैन, ठिक छ। हुन्छ चाहिँ यहाँ के को, यहाँ हुन्छ प्रोटिनको डाइजेसन, के गरे प्रोटिनको डाइजेसन, प्रोटिनको डाइजेसन हुन्छ। प्रोटिन्सको कसरी हुन्छ त्यो हेरौँ। अब प्रोटिनको डाइजेसनमा हेऱ्यौँ भने के हुन्छ कि प्रो इन्जाइम पहिला फर्स्टमा हुन्छ, ठिक छ। यो प्रो इन्जाइम मतलब प्रोरेनिन भयो, प्रोरेनिन। अर्को भनेको के हो? पेप्सिनोजेन, पेप्सिनोजेन, ठिक छ। यो दुइटा जुन छ नि यिनीहरू के हुन्छ, एचसिएलको प्रेजेन्समा, एचसिएलको प्रेजेन्समा केमा पेप्सिन एन्ड हाम्रो रेनिनमा कन्भर्ट हुन्छ, रेनिन कन्भर्ट भयो। अब यो चाहिँ इनएक्टिभ फर्ममा छ, यो चाहिँ हाम्रो के छ इनएक्टिभ फर्म, यो इनएक्टिभ फर्म छ, यो चाहिँ हाम्रो एक्टिभ फर्ममा छ, ठिक छ, एक्टिभेटेड। अब यो प्रोटिन जुन छ नि प्रोटिन आउँछ, प्रोटिन, ठिक छ। यो प्रोटिन के हुन्छ कि यहाँ हाम्रो प्रोटिन पेप्सिन पिएच हाम्रो कति हुन्छ यहाँ 1.8 हुन्छ, 1.8। यो पेप्सिन कन्भर्ट हुन्छ कि प्रोटिन केमा पेप्टोन्समा कन्भर्ट हुन्छ, पेप्टोन्स जुन चाहिँ हाम्रो के हुन्छ युनिट पेप्टोन्स हुन्छ। अनि प्रोटिएजमा केमा योभन्दा सानोको स्ट्रक्चर यो भयो, केमा अरे प्रोटिएजेसमा कन्भर्ट हुन्छ, ठिक छ। अनि क्यासिन जुन छ नि क्यासिन यो रेनिनको प्रेजेन्टमा, रेनिनको प्रेजेन्टमा पिएच हाम्रो कति भयो 1.8। यो चाहिँ कन्भर्ट हुन्छ केमा हाम्रो पारा क्यासियन, ठिक छ, पारा क्यासिन। अब यो पारा क्यासिन के हुन्छ, अब क्याल्सियम साल्टको प्रेजेन्टमा, क्याल्सियम साल्टको प्रेजेन्टमा क्याल्सियम पाराक्यासिटेट बन्छ, के भन्छ अरे पाराक्यासिनेट, पाराक्यासिनेट, पाराक्यासिनेट भन्छ, जसले के भन्छ कर्ड भन्छ, दही पनि हुन्छ, दही जस्तो हुन्छ कर्ड। यति बुझ्यौँ, ठिक छ। अनि प्रोसेस जुन हुन्छ नि कर्डलिङ अफ मिल्क प्रोसेस, यो प्रोसेसलाई के भन्छ कर्डलिङ अफ मिल्क भन्छौँ। यो प्रोसेसलाई के भन्छ, यो प्रोसेसलाई के भन्छ हामी कर्डलिङ अफ मिल्क भन्छौँ। प्रोसेस जुन छ नि यो प्रोसेसलाई के भन्छौँ कर्डलिङ अफ मिल्क भन्छौँ। कर्डलिङ अफ मिल्क भन्छौँ। यो बुझ्यौँ हामी कर्डलिङ अफ मिल्क भनेको के हो, प्रोटिन डाइजेसन कहाँबाट सुरु हुन्छ, कसरी भन्छ, ठिक छ। अब यो प्रोटिन जुन छ नि त्यो चाहिँ अब यो पेप्टोन्स प्रोटिएजेस त्यो चाहिँ हामीले एमिनो एसिडमा फर्दर ब्रेकडाउन हुन्छ, त्यसको डाइजेसन कसरी हुन्छ। अब चाहिँ हामी जान्छौँ इन्टेस्टाइनमा, ठिक छ। ल यहाँ डिस्कस गरेँ हामी पहिला इमेजमा यहाँ छ। अब स्मल इन्टेस्टाइनमा के हुन्छ कि, ठिक छ। यहाँ स्मल इन्टेस्टाइन गलब्लाडर प्यान्क्रियाज यिनीहरूको कलेक्सन भनेको ड्युडेनम हुन्छ। के हुन्छ सेकेन्ड पार्ट अफ ड्युडेनम हाम्रो सबैको डक्टरहरू खुल्छ, जुन चाहिँ हामी डिस्कस गरिसकेका छौँ। त्यसको के हुन्छ यसमा सेगमेन्टेसन हुन्छ, peristalsis mix the food and digestion juice हुन्छ। अब के हुन्छ कि दुईवटा कुरा मिक्स, यो इन्टेस्टाइनको यसरी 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 हाम्रो के हुन्छ लुमेन हुन्छ, ठिक छ। लुमेन यताबाट यो इन्टेस्टाइन बाहिरबाट यसरी भयो, ल यो स्ट्रक्चर भयो, यो स्ट्रक्चरले यसरी घुमाएर यसरी यसरी म देखाइदिइरहेको छु। यो भयो हाम्रो इन्टेस्टाइन, यो भित्रको पार्ट भयो, यो चाहिँ बाहिरबाट यसरी देखिन्छ, ठिक छ। के हुन्छ कि यहाँ एक किसिमको मुभमेन्ट हुन्छ, यो कन्ट्र्याक्ट रिल्याक्स कन्ट्र्याक्ट रिल्याक्स गर्छ, ठिक छ। जसले गर्दाखेरि के हुन्छ यहाँ जुन फुड छ नि त्यो फुड चाहिँ थिचिन्छ, ठिक छ, थिचिन्छ। अनि के हुन्छ फेरि यस्तो हुन्छ, के हुन्छ अरे ठुलो हुन्छ, मिक्स हुन्छ। अनि जसले गर्दाखेरि के हुन्छ यो जुन छ नि यसरी एउटा ठुलो मिक्स के हुन्छ पिस थियो भने यसरी ब्रेक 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 डाउनमा हुन्छ, ठिक छ। अनि फेरि यो चाहिँ अर्को डाइरेक्सनमा जस्तै यो भयो, यो हाम्रो ट्युब भयो, ठिक छ। त के हुन्छ, फर्स्टमा मान्लौ यो अप एन्ड डाउन मात्र कन्ट्याक्ट गरिरहेछ भने, यहाँ गरिरहेछ भने यो ठाउँमा के गर्छ, यो ठाउँमा उसले यसरी गर्छ, ठिक छ। वान साइड टु अनदर साइडमा कन्ट्याक्ट रिल्याक्स गर्छ, ठिक छ। फेरि यहाँ यसरी गर्छ, यसरी कन्ट्याक्ट रिल्याक्स, यहाँ बिचमा फेरि यस्तो गर्छ। अब के हुन्छ कि यो पार्टिकल जुन छ नि, यो अब फुड पार्टिकल यहाँबाट यसरी ब्रेकडाउन भयो, यहाँ यसरी ब्रेकडाउन हुन्छ, यहाँ यसरी ब्रेकडाउन हुन्छ, ठिक छ। Piece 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 बन्दै जान्छ, अनि फेरि यो मिक्सचर बन्दै जान्छ, ठिक छ। जति हुन्छ अब यसमा के हुन्छ कि यो अब सबै जुसहरू यहाँबाट डुडेनमबाट के हुन्छ, यहाँबाट प्यान्क्रियाटिक जुस, गल ब्ल्याडरबाट आएको जुस, त्यसपछि हाम्रो के हुन्छ कि यो हाम्रो इन्टेस्टाइनले सेक्रेट गरेको जुस, सबैको मिक्सचर राम्ररी बन्छ। अनि यो अगाडि यसरी पछाडिबाट अगाडितिर, पछाडिबाट यता माउथ एरिया यता हेर्नुहोस्, यताबाट यतातिर पेरिस्टाल्सिस मुभमेन्टले गर्दाखेरि यसरी रिल्याक्सेसन कन्ट्राक्सनले गर्दाखेरि यो पुस हुन्छ, पुस हुन्छ, पुस हुँदै जान्छ। यही भन्न खोजेको थिएँ। यहाँ सेगमेन्टेसन हुन्छ, मतलब के हुन्छ, टुक्रा टुक्रा पारिन्छ। त्यसपछि पेरिस्टाल्सिस मुख फुड डाइजेसन डाइजेस्टिभ जुस भन्को मिक्सचर हुन्छ। त्यसपछि डाइजेस्टिभ इन्जाइम जुन छ नि, त्यहाँ यहाँ के हुन्छ, फिनिस डाइजेसन गर्छ। जस्तै एक्टिभ पेसिभ एब्जर्प्सन सुरु हुन्छ यहाँ कार्बोहाइड्रेटको, फ्याटको, प्रोटिनको अनि भिटामिन्स, इलेक्ट्रोलाइट अनि वाटरको यहाँ डाइजेसन एब्जर्प्सन सुरु भइहाल्छ। अनि स्टोमकमा हाम्रो एब्जर्प्सन भनेको अब के हुन्छ कि एस्पिरिन, के हुन्छ हाम्रो एस्पिरिन, यहाँ हाम्रो के हुन्छ डाइजेसन, यहाँ हाम्रो एउटा एस्पिरिनको एब्जर्प्सन छ, अल्कोहलको, अल्कोहल एस्पिरिन, एस्पिरिनको एब्जर्प्सन यहाँबाट सुरु हुन्छ, एब्जर्प्सन यहाँबाट सुरु हुन्छ, ठिक छ। ल त्यो जाम हामी स्मल इन्टेस्टाइनमा लेखेर पढाउँ। डाइजेसन के हुन्छ, digestion in small intestine, digestion in intestine. So digestion in इन्टेस्टाइनमा हुन्छ चाहिँ के, ठिक छ। त यसलाई हामी यसमा जुन छ नि जुसहरू, यसको डाइजेसनलाई हामी के भन्छौँ, एउटा अर्को टर्म छ हाम्रो, के भन्छ, सल्कस इन्टेरिकस, ठिक छ, इन्टेरिकस, ठिक छ। अब यसमा हाम्रो के के इन्जाइमहरू हुन्छ त, यसको हाम्रो निमोनिक्स अस्ति नै डिस्कस गरेको थियौँ, एसमेल छ, जुन चाहिँ के के हो, यो प्यान्क्रियाटिक इन्जाइम पनि हुन्छ यसमा। अनि त्यसपछि प्यान्क्रियाटिक इन्जाइम प्लस हाम्रो सल्कस प्यान्क्रियाटिक इन्जाइमहरू पनि आउँछ इन्टेस्टाइनमा, सबैले डाइजेसन गर्छ। त्यसपछि यसमा हाम्रो एसमेलमा के थियो, हाम्रो एउटा भनेको सुक्रोज थियो, सुक्रेज, then maltase, then हाम्रो के थियो इरेप्रिन, त्यसपछि हाम्रो ल्याक्टेज, त्यसपछि आउँछ हाम्रो लाइपेज। यो हाम्रो इन्जाइमहरू थियो, ठिक छ। अब केले के कसरी डाइजेस्ट गर्छ त्यो चाहिँ हामी हेर्न गइरहेछौँ। त्यसपछि अर्को भनेको हाम्रो प्लस हाम्रो केसमा के हुन्छ, प्यान्क्रियाटिक इन्जाइम हुन्छ, सबै डिस्कस गरेर प्यान्क्रियाटिक जुस पनि हुन्छ, जुस सबैले डाइजेसन गर्छ, जुस सबै डिस्कस गरौँ हामी प्यान्क्रियाटिक जुस। अब के हुन्छ यसमा, यो प्यान्क्रियाटिक जुस छ नि, यो चाहिँ इनएक्टिभेट फर्ममा आउँछ, ठिक छ। कहाँबाट हाम्रो यस प्यान्क्रियाजबाट, ठिक छ। अब हाम्रो इनएक्टिभ इन्जाइमहरू के के हुन्छ हेरौँ। इनएक्टिभेटेड के हुन्छ यहाँ, ट्राइप्सिनोजेन, ठिक छ। त्यसपछि काइमोट्राइप्सिनोजेन, यो हुन्छ। त्यसपछि अर्को हाम्रो प्रो कार्बोक्सी पेप्टाइडेज, यो हाम्रो इन्जाइमहरू भयो, ठिक छ। अब यो के हुन्छ कि हाम्रो इन्टेस्टाइनमा हाम्रो एउटा लाइनिङ हुन्छ, ठिक छ। त्यो लाइनिङमा हाम्रो के हुन्छ, एउटा इन्जाइम पाउँछ, त्यो भनेको इन्टेरोकाइनेज इन्जाइम हो। के हो रे, इन्टेरोकाइनेज इन्जाइम, काइनेज, ठिक छ। यो रिलिज बाई हाम्रो म्युकोसा अफ स्मल इन्टेस्टाइन, के रे, यो स्मल इन्टेस्टाइनको म्युकोजाले, स्मल इन्टेस्टाइनको स्मल इन्टेस्टाइनको म्युकोजाले सेक्रेट गर्छ, म्युकोजाले सेक्रेट गर्छ, ठिक छ। सेक्रेट गर्यो। के हुन्छ कि यसरी बुझौँ, यो इनएक्टिभेट फर्ममा इन्जाइम आयो, जुन चाहिँ हाम्रो के हुन्छ कि कहाँ आयो, इन्टेस्टाइनमा आयो। इन्टेस्टाइनमा के हुन्छ, इन्टेरोकाइनेज इन्जाइम हुन्छ। यो इन्जाइम भनेको हाम्रो के हुन्छ कि स्मल इन्टेस्टाइनले सेक्रेट गरेको हुन्छ, ठिक छ। स्मल इन्टेस्टाइनको म्युकोजामा सेक्रेट भएको हुन्छ, सेक्रेट गरेको हुन्छ। त्यो के हुन्छ, यिनीहरू कन्ट्याक्टमा आएपछि यो इनएक्टिभेट फर्म जुन छ नि, इनएक्टिभेटेड फर्मको इन्जाइम, त्यो चाहिँ हाम्रो एक्टिभ फर्ममा जान्छ। यो सब भनेको इनएक्टिभ फर्ममा छन्, इनएक्टिभ फर्ममा छन्, ठिक छ। यो सबै इनएक्टिभ फर्ममा छन्। अब यो कन्भर्ट हुन्छ केमा, एक्टिभ फर्ममा। एक्टिभ फर्ममा के के हुन्छ अब त्यो हेरौँ, ठिक छ। एक्टिभ फर्ममा यो ट्राइप्सिनोजेन छ नि, यो ट्राइप्सिनोजेन केमा, ट्राइप्सिनमा कन्भर्ट हुन्छ, ट्राइप्सिन, ठिक छ। यो काइमोट्राइप्सिनोजेन जुन छ नि, त्यो काइमोट्राइप्सिनमा कन्भर्ट हुन्छ, काइमोट्राइप्सिन।
ट्राइप्सिन, ठिक छ। त्यसपछि हाम्रो कार्बोक्सी, यो कार्बोक्सी पेप्टाइडेजमा कन्भर्ट हुन्छ, पेप्टाइडेज, कार्बोक्सी पेप्टाइडेज, पेप्टाइडेज यो हाम्रो कन्भर्ट भयो, ठिक छ। अब यो एक्टिभ फर्ममा गयो। अब यिनीहरूले कसरी गर्छन् डाइजेसन, त्यो हेरौँ। फर्स्टमा कार्बोहाइड्रेट डाइजेसन बुझौँ, कार्बोहाइड्रेटको डाइजेसन, हाइड्रेट, ठिक छ। के के थियो हाम्रो? एउटा स्टार्च थियो जुन चाहिँ हाम्रो माउथमा पनि भएको थियो। रिमेनिङ स्टार्च जुन छ नि, रिमेनिङ स्टार्च, रिमेनिङ, यो भनेको रिमेनिङ हो, रिमेनिङ बाँकी भएको, ठिक छ, जुन माउथमा डाइजेसन हुन सकेनन् तिनीहरू आउँछन्, ठिक छ। त्यो के रूपमा कन्भर्ट हुन्छ हाम्रो सुक्रोज, माल्टेज, माल्टोज, त्यसपछि आउँछ हाम्रो ल्याक्टोज, ल्याक्टोज, यिनीहरूमा कन्भर्ट हुन्छ, ठिक छ। कुन इन्जाइमको प्रेजेन्समा? अमाइलेज, अमाइलेज इन्जाइमको प्रेजेन्टमा, ठिक छ। जुन चाहिँ हाम्रो कहाँबाट आएको हुन्छ? प्याङ्क्रियाटिक, यो जुस हो, के हुन्छ? प्याङ्क्रियाटिक, प्याङ्क्रियाजबाट आएको हुन्छ, ठिक छ। त्यसपछि अर्को आउँछ, अब यो सुक्रोज जुन छ नि त्यसलाई अब ब्रेकडाउन गरौँ। सुक्रोज जुन छ नि त्यो सुक्रोज सुक्रेज इन्जाइमको प्रेजेन्टमा, के को रे? सुक्रेज इन्जाइमको प्रेजेन्टमा के हुन्छ? यो ग्लुकोज एन्ड हाम्रो फ्रुक्टोजमा कन्भर्ट हुन्छ, फ्रुक्टोज, यो रट्नुपर्छ फ्रुक्टोज, ठिक छ। त्यस्तै हाम्रो माल्टेज जुन छ नि, माल्टेज, माल्टोज, यो माल्टोज चाहिँ माल्टेज इन्जाइमको प्रेजेन्टमा, माल्टेज इन्जाइमको प्रेजेन्टमा यो कन्भर्ट हुन्छ केमा? यो भनेको ग्लुकोज एन्ड हाम्रो के हुन्छ? ग्लुकोज एन्ड ग्लुकोजमा कन्भर्ट हुन्छ, ग्लुकोज ग्लुकोजमा कन्भर्ट हुन्छ, ग्लुकोज ग्लुकोज, ठिक छ। त्यसपछि आउँछ हाम्रो ल्याक्टोज, ल्याक्टोज जुन छ नि यो भनेको ल्याक्टेज के हुन्छ? यो लुक्टोजको प्रेजेन्टमा, ल्याक्टेजको प्रेजेन्टमा के कन्भर्ट हुन्छ? ग्लुकोज, ग्लुकोज प्लस हाम्रो के हुन्छ यसमा? ग्याल्याक्टोज, ग्याल्याक्टोज, ग्याल्याक्टोजमा कन्भर्ट हुन्छ। यो भयो हाम्रो। अब आउँछ हाम्रो यो हाम्रो डाइजेसन, यो चाहिँ अब यिनीहरूको के हुन्छ? एब्जर्प्सन हुन्छ, ठिक छ। हामी पछि डिस्कस गरौँला। यिनीहरूको अब एब्जर्प्सन इजिली भइहाल्छ, एब्जर्प्सन, ठिक छ। स्मल इन्टेस्टाइनमा यो हाम्रो के हुन्छ? मोनो हो, त्यही भएर मोनो कार्बोहाइड्रेट्स। अब आउँछ प्रोटिन, प्रोटिनको डाइजेसन, प्रोटिनको डाइजेसन कसरी हुन्छ? प्रोटिन डाइजेसन स्मल इन्टेस्टाइनमा त्यो हेरौँ। के हुन्छ यो प्रोटिनको? त्यो जुन रिमेनिङ प्रोटिन छ नि स्टमकमा, ठिक छ, त्यो प्रोटिन भयो, प्रोटिन रिमेनिङ स्मल इन्टेस्टाइनबाट बाँकी भएको। त्यसपछि हाम्रो यो प्रोटिएज भयो, प्रोटिएज, त्यसपछि हाम्रो पेप्टोन्स भयो, पेप्टोन्स, ठिक छ। के हुन्छ यो? यहाँबाट हाम्रो एउटा इन्जाइम हुन्छ, के चाहिँ? ट्राइप्सिन, ट्राइप्सिन प्लस हाम्रो के हुन्छ? काइमोट्राइप्सिन। यो इन्जाइमहरू काइमोट्राइप्सिन, यो दुइटै इन्जाइम मिलेर हाम्रो डाइजेसन गराउँछन्। यिनीहरूलाई यो पेप्टेज, प्रोटिएज सबलाई ब्रेकडाउन, यो प्रोटिन पहिला ब्रेकडाउन यसमा हुन्छ प्रोटिएज एन्ड पेप्टोन्समा, यिनीहरू फेरि ब्रेकडाउन भएर यो ट्राइप्सिनको इन्जाइममा डाइपेप्टाइड बन्छ, डाइपेप्टाइड्स, ठिक छ, डाइपेप्टाइड्स। यो डाइपेप्टाइड्सहरू जुन छ नि, डाइपेप्टाइड्स, अब यो डाइपेप्टाइड जुन छ त्यो चाहिँ अब हाम्रो अर्को इन्जाइम हुन्छ, ठिक छ। त्यो भनेको के हो कि डाइपेप्टाइडेज हो, ठिक छ, डाइपेप्टाइडेज। एन्ड अर्को भनेको हाम्रो के हो? इरेप्सिन, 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 सरी इरेप्सिन, इरेप्सिन, यो हाम्रो इरेप्सिन हो, इरेप्सिन, इरेप्सिन इन्जाइमको प्रेजेन्टमा, ठिक छ। यो कन्भर्ट हुन्छ केमा? डाइपेप्टाइड्स जुन छ नि त्यो पेप्टाइड्समा कन्भर्ट हुन्छ, मोनोपेप्टाइड्स, पेप्टाइड्स, ठिक छ। यो मोनोपेप्टाइड्स भनेको एमिनो एसिड हो, एमिनो एसिड हो कन्भर्ट हुन्छ, एमिनो एसिड, ठिक छ। यो भयो हाम्रो प्रोटिनको डाइजेसन। अब आउँछ हामी फ्याटको डाइजेसनमा, ठिक छ। फ्याटको डाइजेसनमा हुन्छ कि यो फ्याट्स जुन छ नि, फ्याट्स, त्यो के हुन्छ कि त्यो के हुन्छ लाइपेज इन्जाइमको प्रेजेन्टमा, लाइपेज इन्जाइमको प्रेजेन्टमा फ्याटी एसिड प्लस हाम्रो ग्लाइसेरोलमा कन्भर्ट हुन्छ, केमा? ग्लाइसेरोलमा, ग्लाइसेरोलमा कन्भर्ट हुन्छ, ठिक छ। अनि यो कन्भर्ट भयो त्यसमा, यसमा हाम्रो के हुन्छ? काइलोमाइक्रोन्स, पोलिपेप्टाइड्स, ट्राइग्लिसराइड, यो सबै हाम्रो यहाँ हुन्छन्। काइलोमाइक्रोन्स, पोलिपेप्टाइड, फस्फोलिपिड्स, त्यसपछि हाम्रो ट्राइग्लिसराइड, त्यसपछि टिएजी, यो सबै हाम्रो यो फ्याटमा आउँछ। त्यो चाहिँ हाम्रो कन्भर्ट हुन्छ केमा? फ्याटी एसिड एन्ड ग्लाइसरोलमा। अब जाउँ हामी केमा? एब्जर्प्सनमा, ठिक छ। Absorption of food particles.
Absorption of digested food, digested food, ठिक छ। के को कहाँबाट हुन्छ? प्यासिभ एब्जर्प्सन, एक्टिभ एब्जर्प्सनमा पहिला बुझौँ, ठिक छ। दुईवटा किसिमको एब्जर्प्सन हुन्छ, एक्टिभ एब्जर्प्सन एउटा हुन्छ, प्यासिभ एब्जर्प्सन, प्यासिभ एब्जर्प्सन, अर्को हुन्छ एक्टिभ एब्जर्प्सन, एक्टिभ एब्जर्प्सन। यति बुझ्यौँ। अब यो एक्टिभ एब्जर्प्सन, प्यासिभ एब्जर्प्सन भनेको के? यो एक्टिभ प्रोसेस जुन छ नि, त्यसमा भनेको कसरी म बुझाइदिइरहेको छु। यो लुमेन भयो, ठिक छ। यो चाहिँ हाम्रो यता यसरी भयो, यहाँ हाम्रो सर्कुलेसन भयो मान्लौ, ठिक छ। अब जे कुरा छ नि त्यो सर्कुलेसन पाउनु पऱ्यो, ठिक छ, इलेक्ट्रिकल सिस्टम। अब यो के हुन्छ कि यहाँ मान्लौ एउटा पार्टिकल छ, यो चाहिँ हाम्रो एमिनो एसिड भयो, यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो के ग्लुकोज भयो, यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो फ्याटहरू भयो, ठिक छ। यस्तै मान्नु यो चाहिँ हाम्रो कार्बोहाइड्रेटको कुनै मोलिकुल्सहरू भयो। के हुन्छ कि यहाँ एउटा एटिपेज हुन्छ, ठिक छ। एटिपेज, एटिपी युज गर्छ, एटिपेज, ठिक छ। यसले युज गर्छ एटिपी, ठिक छ, एटिपी इनर्जी। अनि यसले के गर्छ कि यसलाई समातेर यहाँभित्र फालिदिन्छ, ठिक छ। यसलाई समातेर भित्र फालिदिन्छ, ठिक छ। अनि यहाँभित्र गएपछि यो यहाँ जान्छ केमा, सर्कुलेसनमा, ठिक छ। यो भनेको एक्टिभ प्रोसेस भयो। एक्टिभ प्रोसेस के हुन्छ, इनर्जी युज भइरहेको छ, ठिक छ। अर्को भनेको पेसिभ प्रोसेस हुन्छ। के हुन्छ पेसिभ प्रोसेस? के हुन्छ यो मजाले आफै गइदिरहेछ। जस्तै यो के हुन्छ कि यिनीहरूको कन्सन्ट्रेसन, यो हाई कन्सन्ट्रेसन छ, यता लो कन्सन्ट्रेसनमा छ भने यहाँबाट यहाँ गइदिन्छ। त्यो भनेको पेसिभ प्रोसेस हो। यी सिम्पल बुझ्दाखेरि पेसिभ प्रोसेस, ठिक छ। यो एटिपीले गर्दाखेरि यसले तान्यो, यसले गर्दाखेरि यो पनि तानिन्छ, त्यस्तै हो। के हुन्छ पेसिभ प्रोसेसमा no use of ATP, no use of ATP, ठिक छ। यस्तै हाम्रो एक्टिभ प्रोसेसमा के हुन्छ कि युज अफ एटिपी हो, युज अफ एटिपी। यति बुझ्यौँ। अब युज अफ एटिपीमा के के पर्छन्, के केले युज अफ एटिपी गर्छन् अनि तिनीहरूको एब्जर्प्सन हुन्छ त्यो हेर। एउटा भनेको ग्लुकोज हो, एमिनो एसिड, एमिनो एसिड्स, त्यसपछि सोडियम, त्यसपछि ग्ल्याक्टोज, त्यसपछि यो चाहिँ हाम्रो भयो यो युज अफ एटिपीले, ठिक छ। यसको निमोनिक्स के रहेछ हाम्रो गङ्गा, गङ्गा, यिनीहरू युज गर्छन् कि एटिपी, त्यो भयो। अर्को आउँछ पेसिभ एब्जर्प्सन। पेसिभ एब्जर्प्सन दुई किसिमको हुन्छ, एउटा भनेको अस्मोसिस हुन्छ, अर्को भनेको के हुन्छ हाम्रो डिफ्युजन हुन्छ। अस्मोसिस चाहिँ हामी बोटनीमा डिटेलमा डिस्कस गर्छौँ के हो, त्यसपछि डिफ्युजन, ठिक छ। अब डिफ्युजन चाहिँ हाम्रो यहाँ के भन्छ केमिस्ट्रीको पनि टपिक हो, फिजिक्सको पनि टपिक हो, हाम्रो बोटनीको पनि टपिक हो, ठिक छ। डिफ्युजन, र डिफ्युजन पनि हेर्छ भने एउटा हुन्छ सिम्पल डिफ्युजन, अर्को भनेको हुन्छ facilitated diffusion. Simple diffusion, अर्को भनेको के हो फेसिलिटेटेड डिफ्युजन, फेसिलिटेटेड डिफ्युजन। यति बुझ्यौँ। यो बुझाउँछु म। यो अस्मोसिस भनेको के हो कि वाटर सोलुट सोलभेन्टको कुरा आउँछ, वाटर भयो, ठिक छ। मतलब के हुन्छ कि यो हाम्रो एउटा प्लाज्मा मेम्ब्रेन भयो, ठिक छ। यहाँबाट यहाँ मुभ गर्छ, ठिक छ, यो मेम्ब्रेनको पास थ्रु, ठिक छ, कन्सन्ट्रेसन ग्रेडियन्टको फरकमा, ठिक छ। जुन ठाउँमा हाम्रो के हुन्छ सोलुट धेरै हुन्छ नि, सोलुट धेरै हुन्छ त्यतातिर सोलुट धेरै भएको ठाउँबाट कम सोलुट भएको ठाउँतिर जान्छ यो, सरी यो सोलुट धेरै जुन ठाउँमा छ नि त्यहाँबाट हाम्रो वाटर मुभ गर्छ त्यतातिर। र यहाँ हाम्रो के हुन्छ सोलभेन्ट कम छ, सोलभेन्ट लेस छ भने यसरी मुभ गर्छ, ठिक छ। यहाँ सोलभेन्ट धेरै छ, सोलभेन्ट हाई छ, ठिक छ। सोलभेन्ट यहाँ हाई छ, हाई छ भने हाईबाट लोमा जान्छ, हाई त्यसपछि आउँछ सिम्पल डिफ्युजन अनि पेसिभ डिफ्युजन, ठिक छ। के हुन्छ कि फ्याटी एसिडहरू हाम्रो सिम्पल डिफ्युजनको थ्रु फ्याटी एसिड अनि ग्लाइसरोल हाम्रो के हुन्छ सिम्पल डिफ्युजनको थ्रु पास हुन्छ, ठिक छ। के हुन्छ फ्याटी एसिड एन्ड ग्लाइसरोल। त्यसपछि आउँछ हाम्रो फेसिलिटेड डिफ्युजन, ठिक छ। एउटा जाँदाखेरि केरियर प्रोटिनहरू हुन्छ, ठिक छ। केरियर प्रोटिनले गर्दा जस्तै हाम्रो फ्रुक्टोज भयो, फ्रुक्टोज यो चाहिँ हाम्रो यहाँ क्यारियर प्रोटिन हुन्छ, क्यारियर प्रोटिन्स यिनीहरूलाई बोकेर लग्छन्, ठिक छ। के हुन्छ कि यो भयो, यहाँ हाम्रो एउटा क्यारियर प्रोटिन छ, यो क्यारियर प्रोटिन छ, यो क्यारियर प्रोटिनले के गर्छ कि यताबाट हाम्रो बोकेर यहाँ पास गर्छ, ठिक छ। अनि यो बोकेर पास गर्छ, त्यसलाई के भन्छ हामी जस्तै हाम्रो यसमा हुन्छ इक्जामको लागि फ्रुक्टोज, फ्रुक्टोजको लागि हाम्रो क्यारियर प्रोटिन फेसिलिटेटेड डिफ्युजनबाट हुन्छ। अब फ्याटको हाम्रो, ठिक छ, यो फ्याट भनेको वाटर इन्सोल्युबल हुन्छ, यिनीहरूको डाइजेसन कसरी हुन्छ, digestion and absorption of the fat, digestion and Absorption of fats. हामी डिस्कस के गरेका थियौँ, यो फ्याट जुन छ नि त्यो चाहिँ हाम्रो केमा कन्भर्ट हुन्छ, के हुन्छ यो यिनीहरूको एब्जर्प्सनको लागि के जान्छ, काइलोमाइक्रोन जान्छ, ठिक छ। काइलोमाइक्रोन्स यो फ्याट के हुन्छ, फ्याट जुन छ नि यो चाहिँ हाम्रो वाटर इन्सोलुबल हुन्छ, वाटर इन्सोलुबल जुन चाहिँ हाम्रो के हुन्छ, अब यो काइलोमाइक्रोनले कहाँ वाटर सोलुबल यसलाई वाटर सोलुबल बनाउँछ, वाटर सोलुबल हुन्छ। अनि वाटर सोलुबल भएपछि के हुन्छ, यो जान्छ हाम्रो के भन्छ लिम्फमा, अनि लिम्फबाट कहाँ जान्छ यो हाम्रो कहाँ जान्छ, ब्लडमा जान्छ, ठिक छ, ब्लडमा, जसलाई हामी लेक्टियल सिस्टम पनि भन्छौँ। सो अब डिस्कस गरौँ के के हुन्छ। अब यो cholesterol, triglyceride, phospholipids, fatty acid, glycerol, यो सबै जुन छ नि यो सबै यहाँबाट एब्जर्ब हुन्छ, ठिक छ। फर्स्ट हामी यो कोलेस्ट्रोल भयो, त्यसपछि ट्राइग्लाइसराइड भयो यो लार्ज एमाउन्ट, त्यसपछि यो फस्फोलिपिड भयो। यिनीहरू के हुन्छ कि यो जुन पार्टिकल छ नि ठुलो पार्टिकल, यो के हुन्छ, यो जुन छ नि लेयर्स के हुन्छ लार्जर, यो हाम्रो के हो लार्जर, हाम्रो यो लार्जर, यो भनेको लार्जर फ्याट ग्लोब्युल्स हुन्, ग्लोब्युल्स ठुलो ठुलो कम्पाउन्ड जुन चाहिँ वाटर इन्सोलुबल हुन्छ, वाटर इन्सोलुबल हुन्छ, इन्सोलुबल हुन्छ, ठिक छ। अब के हुन्छ, यहाँ बाइल साल्ट आउँछ, के आउँछ हाम्रो यहाँ बाइल साल्ट, यहाँ आउँछ हाम्रो बाइल साल्ट, ठिक छ, बाइल साल्ट आयो। अर्को भनेको बाइल साल्टले के गर्छ, इमल्सिफिकेसन गर्छ। अब यस्तो हुन्छ, के हुन्छ कि यो जुन छ नि यो यिनीहरू ठुलो छन्, यिनीहरूलाई ब्रेकडाउन गरेर सानो सानो बनायो, ठिक छ, सानो सानो बनायो। यो के हुन्छ, यो फेरि कम्बाइन भएर फेरि कम्बाइन भएर फेरि कम्बाइन भएर ठुलो बनिदिन्छ, ठिक छ, ठुलो बनिदिन्छ, ठिक छ। र त्यसलाई प्रिभेन्ट गर्नलाई के हुन्छ कि यो बाइल जुन छ नि बाइल साल्ट यो के हुन्छ, यो ब्रेकडाउन भएपछि यो के हुन्छ, यो ब्रेकडाउन भएपछि यहाँ आएर बाइल एट्याच भइदिन्छ, ठिक छ। अब यिनीहरूलाई ठुलो फेरि बन्न दिँदैन, ठिक छ। अनि यो वाटर सोलुबल पनि भइहाल्छ, वाटर सोलुबल पनि भइहाल्छ, ठिक छ। यो बाइल साल्टले काम गर्छ। यही प्रोसेसले के भन्छ, इमल्सिफिकेसन भन्छ। के भन्छ अरे, इमल्सिफिकेसन, इमल्सिफिकेसन भन्छ यसलाई, इमल्सिफिकेसन भन्छ, इमल्सिफिकेसन। यही प्रोसेसलाई के हुन्छ कि यो ठुलो पार्टिकललाई ब्रेकडाउन गरिन्छ, त्यो त्यसपछि के हुन्छ कि यो फेरि कम्बाइन हुने चान्स हाई हुन्छ, कम्बाइन भइहाल्छ। त्यही भएर बाइल साल्ट आएर यिनीहरूलाई के गर्छ कि यसलाई ब्रेकडाउन गरेर त्यही टुक्रा टुक्रा राख्छ, ठिक छ। अब यो भयो यसरी पिस पिस भयो, ठिक छ, विथ बाइल साल्टसँग हाम्रो एट्याच छ, बाइल साल्टसँग यसरी एट्याच छ, ठिक छ। यिनीहरू एड हुँदैन फेरि। अब के हुन्छ, यसको माथि यो चाहिँ इमल्सिफाइड हाम्रो फ्याट भयो, के भयो यो हाम्रो इमल्सिफाइड छ, इमल्सिफाइड, यो इमल्सिफाइड हाम्रो फ्याट्स भयो, ठिक छ। यसको माथि अब हाम्रो एउटा इन्जाइम आउँछ, ठिक छ। कुन इन्जाइम त, अब यो चाहिँ हाम्रो के हुन्छ, अलि स्मलर छन्, स्मलर, यो चाहिँ हाम्रो स्मलर भयो, स्मलर फ्याट्स भयो, ठिक छ। यो स्मलर फ्याट जुन छ नि, अब यसमा हाम्रो लाइपेज इन्जाइम आउँछ। के आउँछ, लाइपेज इन्जाइम। यो लाइपेज इन्जाइमले के गर्छ कि लाइपेज इन्जाइमले के गर्छ, यिनीहरूलाई कन्भर्ट गरिदिन्छ माइक्रोसिल्समा, केमा, माइसिल्स, ठिक छ। यो भनेको फ्याटी एसिड एन्ड प्लस ग्लाइसरोलहरू कन्भर्ट हुन्छ। अब यो लाइपेज इन्जाइम बाइन्ड हुन्छ, ठिक छ। अनि के हुन्छ कि यो फ्याट ग्लोब्युल्स जुन छ नि त्यो covered by the bile salt भएको हुन्छ, एन्ड यो चाहिँ फ्याटी एसिड एन्ड ग्लाइसरोल अनि कन्भर्ट हुन्छ। यो भनेको हाम्रो के हो, फ्याटी एसिड्स प्लस हाम्रो ग्लाइसेरोल हो, ग्लाइसेरोल्स, ठिक छ। के हुन्छ, यो फ्याट ग्लोबुल भयो नि, यिनीहरूलाई यसमा बाइल साल्ट यसरी बाइन्ड गरेर बसेको छ, ठिक छ, यसरी बाइन्ड गरेर बसेको छ। अब यो जुन छ नि, अब यिनीहरूको सिम्पल डिफ्युजन हुन्छ, अघि सिकाएको थिएँ नि, यसरी के हुन्छ, यसरी आउँछ यसरी, ठिक छ। यहाँ हाम्रो के हुन्छ, लिम्फ सिस्टम हुन्छ, लिम्फ सिस्टमबाट ब्लड सिस्टम हुन्छ। यहाँ हामी लिम्फेटिक सिस्टम बनाऊँ, यो हाम्रो लिम्फेटिक सिस्टम भयो मान्नु, ठिक छ। लिम्फेटिक सिस्टमबाट हाम्रो भ्यास्कुलर सिस्टममा जान्छ, भ्यास्कुलर सिस्टम बनाऊँ। यो हाम्रो के हो, भ्यास्कुलर सिस्टम, यो हाम्रो भ्यास्कुलर सिस्टम भयो, ठिक छ। ल अब के भइरहेछ त्यो हेरौँ। यो जुन छ नि यो सिम्पल डिफ्युजनको थ्रु, यो के छ, सिम्पल डिफ्युजनको थ्रु जान्छ, सिम्पल डिफ्युजनको थ्रु गयो, ठिक छ। यहाँ के हुन्छ, एपोलिपोप्रोटिन हुन्छ, ठिक छ। यसरी सानो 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 सानो, यसलाई के हुन्छ, एपोलिपोप्रोटिन्स भन्छ, एपोलिपोप्रोटिन्स, ठिक छ, प्रोटिन्स। यिनीहरूले के गर्छन् कि यो आएपछि यसलाई, यो यहाँबाट आयो भने, ठिक छ, यसलाई के भन्छ, यहाँ अब के गर्छन्? बाइन्ड गर्छन्, चारैतिरबाट यसरी कभर गर्छन्, यसरी कभर गर्छन्, कभर गर्छन्, ठिक छ। कभर गरेर यसलाई यो भनेको काइलोमाइक्रोन्स हो, ठिक छ। यो भनेको अब के भन्छ? Chylomicrons, chylomicrons, microns. यो काइलोमाइक्रोन्स के हुन्छ? यहाँबाट पास हुन्छ, ठिक छ। यो जान्छ लिम्फेटिक सिस्टममा। यो भनेको हाम्रो लिम्फ नोड्स हो, जसले ल्याक्टियल, यो चाहिँ हाम्रो लिम्फ भयो, लिम्फेटिक सिस्टम, लिम्फ जुन चाहिँ जसलाई के भन्छ हामी ल्याक्टियल पनि भन्छौँ, ल्याक्टियल, ल्याक्टियल, ल्याक्टियल। अब यो ल्याक्टियलको थ्रु कहाँ जान्छ? अब यो ब्लडमा जान्छ। केमा जान्छ? ब्लडमा, ब्लडमा। अनि यहाँ जान्छ सर्कुलेसनमा, अनि कहाँ जान्छ? त्यसपछि लिभरमा जान्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो गएर फङ्सन गर्छ, ठिक छ। यसमा जान्नुपर्ने के हो कि यो फ्याट ग्लोबुल जुन छ नि त्यो चाहिँ लिपोप्रोटिनले कभर गर्छन् अनि यो बनाउँछन् के? वाटर सोलुबल बनाउँछन्। कभर गरेपछि के हुन्छ? यो बन्छ water soluble, water soluble. Water soluble भएपछि के फाइदा हुन्छ? वाटर सोलुबल, वाटर इन्सोलुबल बनाउनुको के कारण रहेछ? के हुन्छ कि वाटर इन्सोलुबल मतलब यो हाम्रो सेल मेम्ब्रेन भयो भने यो हाम्रो सेल भयो, ठिक छ। यो सेल मेम्ब्रेन भयो, ठिक छ। मेम्ब्रेन त्यो फस्फोट लिपिडले बनेको हुन्छ यो, ठिक छ, लिपिडले बनेको हुन्छ। त्यो के हुन्छ कि यो वाटर इन्सोलुबल जुन कन्टेन्ट छ नि त्यो चाहिँ डाइरेक्टली पास भइहाल्छ, ठिक छ, यसलाई छिरिहाल्छ, ठिक छ। तर वाटर सोलुबल भएपछि के हुन्छ? यसलाई छिर्न पाउँदैन, छिर्न पाउँदैन। अनि यसको लागि एउटा स्पेसल प्रिभेन्सन, त्यही भएर यो सेलको प्रिभेन्सनको लागि हो वाटर सोलुबल हुनु पऱ्यो कि वाटर इन्सोलुबल हुनु पऱ्यो। जे कुरा नै पास त हुनु परेन नि सेलभित्र, त्यही भएर यो हाम्रो वाटर सोलुबल बनाउँछ। त्यो चाहिँ जुन ठाउँमा चाहिन्छ त्यही ठाउँमा पुगोस् भनेर, ठिक छ। अब यो वाटर सोलुबल भएपछि यसलाई पठायो, काम छ भने मात्रै पठाउन यसको लागि रिसेप्टर हुनु पऱ्यो, केही न केही हुनु पऱ्यो प्वाल, त्यहाँबाट यो पास हुन्छ, ठिक छ, नत्र हुँदैन। तर वाटर इन्सोलुबल छ भने जताबाट नि यो पास भइदिन्छ, ठिक छ। अब आउँछ हाम्रो यो हामी अलमोस्ट लगभग डाइजेसन बुझिसक्यौँ र अब यहाँ सर एकचोटि रिभिजन हेरिहालौँ। यो हाम्रो यहाँ के भइरहेछ? पर्पोल्सन प्राइमरी मिक्सिङ सेगमेन्टेसन भइरहेछ। जसपछि हाम्रो के भन्छ यो केमिकल डाइजेसन अफ हाम्रो कार्बोहाइड्रेट जुन छ त्यो फ्याट के भन्छ पोलिपेप्टाइड्स एन्ड न्युक्लिक एसिडमा कन्भर्ट हुन्छ। त्यो चाहिँ absorption of polypeptides, amino acid, glucose, fructose, fat and water, मिनरल्सको भिटामिन्सको हाम्रो यहाँबाट डाइजेसन हुन्छ, ठिक छ। त्यसपछि मेकानिजम अफ डाइजेसन हेऱ्यो भने यसमा हाम्रो सेगमेन्टेसन हुन्छ, यसमा हाम्रो के हुन्छ सेगमेन्टेसन मिक्सिङ प्रपोल्सन हुन्छ। त्यसपछि हाम्रो नो केमिकल डाइजेसन यसमा हाम्रो के लार्ज इन्टेस्टाइनमा हुन्छ, त्यसमा हाम्रो ब्याक्टेरिया मात्रै हुन्छ, ब्याक्टेरियाले गर्ने जति हुन्छ त्यति मात्रै गर्छन्। त्यसपछि हाम्रो absorption of the iron, water and हाम्रो के छ मिनरल्स, भिटामिन्स, अर्ग्यानिक मलिक्युल जुन चाहिँ यहाँ यसमा हुन्छ। त्यसपछि रेक्टममा आउँछ अनि हाम्रो यहाँबाट स्टोर भएर हाम्रो बाहिर फालिन्छ, ठिक छ। ल यहाँ हेर्न सक्छौँ स्मल इन्टेस्टाइनमा सेगमेन्टेसन पेरिस्टाल्सिस भइरहेछ, एब्जर्प्सन भिटामिन इलेक्ट्रोलाइट्स भइरहेछ। त्यसपछि लार्ज इन्टेस्टाइनमा इन्टेरिक ब्याक्टेरिया हुन्छ जुन ब्रेकडाउन गर्छन्, के हुन्छ फुड रेजिडुलाई vitamin K, vitamin B produce गर्छन्, जसले गर्दाखेरि के हुन्छ कि वाटर इलेक्ट्रोलाइट are absorb हुन्छ। यसमा मास मुभमेन्ट हुन्छ। यो मास मुभमेन्ट भनेको के हो कि हाम्रो जुन पेरिस्टाल्सिस छ नि यो स्मल पेरिस्टाल्सिस त्यो चाहिँ लार्ज पेरिस्टाल्सिसमा युज कन्भर्ट हुन्छ। यहाँ ठुलो बल्क अफ मास बन्छ त्यो चाहिँ रेपिडली फास्ट पास हुन्छ। यस्तो हुन्छ, के हुन्छ कि यहाँ खाना खायौँ, ठिक छ, बिहान खाना खायौँ, त्यो चाहिँ पास भयो, यहाँ आएर पुग्यो, यो हाम्रो पुरै यसमा छ, स्टोर भएर बसेको छ, ठिक छ। तर अब नेक्स्ट डे जब हामी खाना मिल खान्छौँ नि त्यो चाहिँ आएर स्टमकलाई डिस्टेन्ड गर्छ, जुन चाहिँ मैले अस्तिको फर्स्ट लेक्चरमा भनेको थिएँ। अब के हुन्छ ग्यास्ट्रोकोलिक रिफ्लेक्स हुन्छ, ग्यास्ट्रोकोलिक मतलब यो जीआई स्टमकले रिफ्लेक्स दिन्छ अनि यो रिफ्लेक्स भनेको मास मुभमेन्टलाई स्टार्ट गराउँछ। यसमा आएपछि डिस्टेन्सन हुन्छ, यसले भन्छ कि यहाँ चाहिँ फुड आएछ, यहाँबाट पास हुनु पऱ्यो। त्यो मास मुभमेन्टले गर्दाखेरि के यहाँ के हुन्छ कि रिफ्लेक्सले गर्दाखेरि यहाँ मास मुभमेन्ट सुरु हुन्छ। यो मास मुभमेन्टमा के हुन्छ कि एकैचोटिमा विदिन 1 मिनट टु 2 मिनटमा सबै फुड पार्टिकल्स एकैचोटि पास भएर रेक्टममा आइदिन्छन्, सबै पास। अदर टाइममा रेक्टम खाली हुन्छ, त्यही मास मुभमेन्ट भएपछि पुरै पास भएर आइदिन्छ। अनि 24 आवरमा हाम्रो बडीमा 2 to 3 times, मतलब 1 to 2 times only, 2 to 3 times only जुन छ नि मास मुभमेन्ट हुन्छ। त्यही भएर बिहान बिहान मास मुभमेन्ट भएर दिशा मान्छे टोयलेटको बानी बनाएको हुन्छ। अथवा जुन बेला यो जुन हुन्छ नि एकचोटि 24 घन्टा, अदरवाइज यो मास मुभमेन्ट भएर गइसक्यो भने यदि तपाईँले स्टुल गर्नु पास आउट गर्नु भएन भने त्यसपछि के हुन्छ कि दिनभरि फ्याट पाद्दै बस्नुहुन्छ, दिनभरि हावा छोड्नुहुन्छ। त्यही भएर यो जुन छ नि यो मास मुभमेन्ट भएको बेला हाम्रो के हुन्छ कि पास हुन्छ स्टुल। ल हामी लगभग लगभग डाइजेस्टिभ सिस्टम सकायौँ, ठिक छ। यहाँ पनि एकचोटि सर रिभिजन हेरेर के गरेको छ, यो स्टमक भयो, स्टमक हाम्रो अल्कोहल एन्ड एस्पिरिनको एब्जर्प्सन हुन्छ। त्यसपछि calcium, magnesium, glucose, water soluble, त्यसपछि हाम्रो फ्याट सोलुबल, एमिनो एसिड, यो चाहिँ अल्कोहल फ्याट 80% यहाँ एब्जर्प्सन हुन्छ। स्मल इन्टेस्टाइनमा भिटामिन B12 bile ileum आएर हुन्छ, ठिक छ। त्यसपछि आउँछ हाम्रो यो कोलोनमा सोडियम, पोटासियम, इलेक्ट्रोलाइट्स, एसिड, ग्यासेसहरू यहाँ फर्म हुन्छ। त्यसपछि यो रेक्टम पासेज हुन्छ फिसेस भनेर। This is regarding all the digestion. Digestive system हामी लगभग लगभग सकिसक्यौँ। अब हाम्रो केही डिजिजहरू रहेछ, त्यसपछि हाम्रो के हुन्छ यो न्युट्रिसनको कुराहरू रहेछ, त्यो चाहिँ पछि डिस्कस गरौँला।